केवल पीडाको झन्डा बोकिएको छ, यहाँ कुनै बीचमा मिसावट छैन। त्यसैले बीचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने जो जो आन्दोलनमा हुनुभएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको भने जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ, पीडा नभएका आवाज बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेछ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, खटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले होइन। त्यसैले जति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा अब हामीले माग राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ गर्नुहोस्। आज त्यसै कुरालाई ल्याएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्नुहुन्न। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूपको सुरुवात हो। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालु भयो यहाँ, र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझेको छैन,